म्याम नमस्ते, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको पहिला सुरु परिचय दिनुहोस् न है, अनि त्यहाँबाट सुरु।
मेरो नाम आरोही बस्नेत। म एनजिओ ब्लु डायमन्ड सोसाइटीमा म क्वेयर राइट एक्टिभिस्टको रूपमा काम गरिरहेको छु र म मिस युनिभर्स नेपाल 2025को फर्स्ट रनर अप पनि हो।
जस्तै यो मिस युनिभर्स नेपालमा आजको टाइममा आइपुग्दै गर्दाखेरि तपाईँले कस्तो कस्तो दुःख अडचनहरू कस्तो झेल्नु पर्यो?
दुःख अडचन भन्दा पनि त्यस्तो दुःख अडचन त मैले केही झेल्नु परेन। किन भन्दाखेरि मैले एकदमै आत्मविश्वासलाई अगाडि बढाएको थिएँ। मिस युनिभर्स नेपालमा जानुभन्दा अगाडि नै आफूले आफूलाई एकदमै प्रिपेयर गरेर गइसकेको थिएँ। त्यसैले चाहिँ मलाई त्यस्तो दुःख कष्टहरू चाहिँ केही झेल्नु परेको थिएन जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँहरू जस्तै मान्छेहरू पनि यसमा यस्तो मिस युनिभर्स नेपाल मात्रै होइन, अरू विभिन्न प्लेटफर्ममा आउने इच्छाहरू धेरै जाहेर गरिरहनुहुन्छ, तर उहाँहरूलाई त धेरै कठिन छ नि म्याम, होइन?
कठिन भन्दा पनि त्यो मैले अघि पनि भनेँ होइन, त्यो पर्सनल म्याटर गर्छ। किन भन्दाखेरि व्यक्तिले आफूले आफूलाई कसरी चिनाउन चाहन्छ होइन। किन भन्दाखेरि जसरी म एउटा क्वेयर पर्सन होइन, जसरी चाहिँ एउटा म ट्रान्स वुमेन, जसले गर्दाखेरि चाहिँ एउटा म विश्वास बोकेर मेरो एउटा लाइफ प्रोसेसमा चाहिँ मेरो एउटा फ्युचरमा सेटल गर्नको लागि एउटा मलाई मिस युनिभर्स जर्नीमा चाहिँ मेरो एउटा ड्रिम भएको कारणले गर्दाखेरि चाहिँ म गएँ त्यहाँ। किन भन्दाखेरि सबैको ड्रिम छ, तर चाहिँ तपाईँहरूले चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ त्यसमा नै भर पर्छ। अनि कतिको तपाईँहरूले रुचि छ यसमा, मिस युनिभर्स नेपालमा मात्र नभएर हरेक पेजेन्टमा होइन, त्यसमा चाहिँ भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो छ नि, जस्तो यो ट्रान्सजेन्डर अथवा डिफ्रेन्ट जुन जेन्डरको साथीहरू धेरै हुनुहुन्छ नि होइन, उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ मिस युनिभर्सको फर्स्ट रनर अप हुनुभयो होइन, त्यो बिचमा ग्याप त धेरै ठुलो ग्यापहरू छ नि, उहाँहरूको धेरै ठुलो कम्युनिटी छ, तिनीहरूलाई चाहिँ यहाँसम्मको ग्रुम हुनको लागि तपाईँको ब्याकग्राउन्ड राम्रो थियो होला, तपाईँको फ्यामिली ब्याकग्राउन्ड राम्रो थियो होला, तपाईँको एडुकेसन राम्रो थियो होला र न तपाईँ यसरी पिक गर्न सक्नुभयो। तर त्यो तपाईँभन्दा पछाडि तपाईँकै कम्युनिटीमा भएका जुन जमात छ नि, तिनीहरूलाई त्यसरी इन्करेज हुनको लागि के चिजले बुस्ट गर्नुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ सबैभन्दा ठुलो कुरा अब फाइनेन्सियल पनि हुन्छ होइन, तर एट the same टाइममा चाहिँ अब कतिको इच्छा पनि छ, मलाई कति भन्नु पनि हुन्छ, तर इच्छा जहाँ इच्छा त्यहाँ उपाय पनि खोज हुन्छ कि होइन। किन भन्दाखेरि मेरो इच्छा थियो र मैले त्यहाँ उपाय पनि खोजेँ हो। त्यसैले मेरो समुदायको साथी जति पनि तपाईँहरू प्रतिस्पर्धा गर्न चाहनुहुन्छ, जति पनि तपाईँले अगाडि बढ्न चाहनुहुन्छ, तपाईँले विश्वास गर्नुहोस्। फाइनेन्सियल इस्युज छ भने प्लिज होइन, तपाईँले हाम्रो समुदायको साथीहरू धेरै छन् होइन, हाम्रो ब्लु डायमन्ड सोसाइटी अफिस छ, त्यहाँ आएर तपाईँले कुरा गर्न सक्नुहुनेछ होइन, जसले गर्दाखेरि तपाईँलाई फाइनेन्सियल इस्युजमा भयो हरेक कुराहरूमा सपोर्ट गर्न सकिन्छ। तर तपाईँहरूको आवाज, तपाईँहरूको जुन एउटा ट्यालेन्ट छ त्यसलाई चाहिँ नलुकाउनुहोस्, अगाडि देखाउनुहोस् भन्न चाहन्छु, प्रस्फुटन गर्नुहोस् भन्न चाहन्छु।
मैले अर्को एट the same time अर्को कुरा पनि सम्झना आयो, जस्तो तपाईँ डिफ्रेन्ट सेक्सको हुनुहुन्छ भन्नाले कुनै न कुनैको सेक्सको हुनुहुन्छ भन्ने कुरा हो नि त। तर मैले चाहिँ नर्मल्ली के देखिरहेको छु भने तपाईँ जुन सेक्सको हो त्यही सेक्सको नजरबाट मान्छेले नहेर्ने, इक्वालिटीको नाममा चाहिँ तपाईँलाई एउटा ब्ल्याङ्क हिसाबले के इक्वल चाहिँ ट्रिटमेन्ट गर्ने सेन्सिटिभ हिसाबले, तर तपाईँ जुन सेक्सको हो त्यो सेक्सको नहेर्ने जुन सोसाइटीमा तपाईँलाई इस्ट्याब्लिस्ड भएको एउटा कन्सेप्ट छ नि, त्यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब यस्तो हो, मान्छे अनुसारको सोच हुन्छ, हामीले समाजलाई कहिले पनि परिवर्तन गर्न सक्दिनँ। म चाहिँ किनभने एउटा समाजमा मान्छेहरू धेरै किसिमका छन्, विभिन्न सोच बोकेका छन्। जस्तै म एउटा सोचको छु, तपाईँ एउटा सोचको हुनुहुन्छ होइन। त्यसैले चाहिँ म सबैलाई मान्छेलाई चाहिँ म सोच परिवर्तन गर्न चाहिँ म सक्दिनँ र म चाहँदा पनि चाहदिनँ। सुरुवात मदेखि गर्छु होइन, परिवर्तन मैले खोजेको, मैले परिवर्तन म सुरुवात गर्छु। त्यसैले चाहिँ समाजमा अब हो, किनभने मलाई एक्सेप्ट गर्नु अगाडि गर्नुहुन्छ, तर पछाडि चाहिँ अलिकति कस्तो नफरत पनि गर्नुहुन्छ। त्योमाथि उहाँहरूले चाहिँ अलिकति अगाडि एक्सेप्टेन्स गरेर पछाडि कुरा काट्ने त्यस्तो वातावरण पनि छ। तर एट the same time मैले त्यस्तो वातावरण हेरेँ भने त म अगाडि बढ्दिनँ नि त। हो, त्यसले गर्दाखेरि समाज परिवर्तन हुन टाइम लाग्छ। मान्छेले चाहिँ बुझेर पनि बुझ पचाइरहेका छन्, एक दिन अवश्य बुझ्नेछन् भन्न चाहन्छु।
जस्तै यस्तो ठुल्ठुलो यस्तो प्लेटफर्ममा आइपुग्न होइन, तपाईँहरू जस्तो जेन्डरको मान्छेलाई what is the most important thing क्या यो यसमा आइपुग्नलाई चाहिँ, जस्तै talent or money?
यस्तो हो, हामीले ट्यालेन्ट पनि हो, फर्स्टमा ट्यालेन्ट बिना त अब पैसाले मात्रै काम त गर्दैन। अब सपोज मलाई पनि हेर्न सक्नुहुन्छ, मसँग पैसा थियो होला तर मसँग ट्यालेन्ट नभएको भए म यो फर्स्ट रनर अपको उपाधि जित्न सफल हुँदिनँ थिएँ होइन। At the same time both is equally important होइन, मनी पनि ट्यालेन्ट पनि। यदि तपाईँसँग ट्यालेन्ट छ भने पैसाको तपाईँहरूले पैसा पनि उत्तिकै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि अब हामीले लुगा लाउनु पर्यो, हरेक each and every single things होइन, हामीले कानको झुम्कादेखि चप्पलदेखि लिएर हिलदेखि लिएर सबैदेखि लिएर हामीले आफै किन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ दुवैलाई इम्पोर्टेन्ट दिन चाहन्छु।
जस्तै यो जुन यस्तो फिल्डमा आउँछ नि, जस्तै यो ब्युटी फिल्ड होइन, यो टाइपको प्लेटफर्ममा आउँदाखेरि ह्यारेसमेन्ट हुन्छ भनिन्छ होइन, कतिपय रुनुहुन्छ होइन, पैसाको कारणले अथवा चाहिँ सेक्सुअल ह्यारेसमेन्टको कारणले चाहिँ यस हुन्छ भन्छ। तपाईँलाई के लाग्छ? तपाईँले त्यो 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 किसिमको भोग्नु भएको छ भएको छैन? एकदम सत्य सत्य भनिदिनुहोस् है।
ओके, मैले चाहिँ भोगेको छैन, किन भन्दाखेरि म त्यस्तो हुन्छ नि जसले मलाई चाहिँ एट्र्याक्ट गर्छ, जुन कुराले चाहिँ मलाई त्यसले पोइन्ट आउट गर्छ त्यो कुरामा चाहिँ म आफूले पनि नो भन्न चाहन्छु। किन भन्दाखेरि त्यो मान्छेको हिसाबमा भर पर्छ। किन भन्दाखेरि यदि मलाई अन्याय हुन्छ भने म किन त्यसलाई रोक्न सक्दिनँ त, किन आफ्नो आवाजलाई अगाडि बढाउन सक्दिनँ? यदि तपाईँलाई अन्याय भयो भने तपाईँले बोल्न सक्नु पऱ्यो नि त, तपाईँले आवाज उठाउन सक्नु पऱ्यो। यदि तपाईँलाई अन्याय भएको छ भने तपाईँले किन बोल्न सक्नु हुँदैन त? जब तपाईँलाई अन्याय हुन्छ
तपाईँको फर्दर अगाडिको स्टेप नै बन्द गरिदिन्छ भन्ने छ क्या।
त्यस्तो हुँदैन। किन भन्दा अब हो यो कुरा हो कि म सबै यङ लेडिजहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, सबैलाई यङ युथलाई के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँलाई जहाँ अन्याय अत्याचार भएको छ, जहाँ तपाईँलाई हरासमेन्ट भएको छ, बुलिङ भएको छ भने तपाईँले अन the spot तपाईँले त्यो पोइन्ट आउट गरेर फिगर आउट गरेर तपाईँले किन कम्प्लेन गर्न सक्नुहुँदैन? तर तपाईँले किन पछाडि अलिक पछि तपाईँले यो कम्प्लेन गर्नुहुन्छ? त्यो होइन। जब जतिखेर तपाईँलाई अन्याय हुन्छ, हरासमेन्ट हुन्छ, बुलिङ हुन्छ, त्यति बेला तपाईँले पोइन्ट आउट गर्नु पऱ्यो र त्यसलाई फिगर आउट गरेर तपाईँले केस गर्नु पऱ्यो। त्यति बेला तपाईँले लाइक एक्सन लिन पऱ्यो अन the स्पटमै। तपाईँलाई जतिखेर जहाँ हुन्छ त्यतिखेर तपाईँले एक्सन लिन पनि सक्नु पऱ्यो। अब आफ्नो आवाज चाहिँ लाइक आफ्नो लागि तपाईँले आफै बोल्नुपर्छ, कोही आएर बोल्दैन, थर्ड पर्सन सेकेन्ड पर्सन कोही पनि आएर बोल्दैन। सपोज मलाई यदि हरासमेन्ट भएको छ भने म त्यो कुरालाई चाहिँ म आफै नै ट्याकल गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै आजको दिनमा आइपुग्दा तपाईँहरू जस्तो जुन जेन्डरको मान्छे हुनुहुन्छ होइन, यो राम्रो पनि हो। जस्तै अहिले कोही माननीय हुनुभएको छ, कुनै बेला यति हेलित हुने थियो भने अहिले माननीय हुनुहुन्छ। तपाईँ यो फिल्डसम्म आइपुग्नु भएको छ, तर तपाईँ जस्तो धेरै सपना बोकेको होइन, जो ग्रास रुटमा हुनुहुन्छ, जो हेलित हुनुहुन्छ होइन, जसलाई हेपाई हेपाई खपेर बसिरहनु भएको छ, उहाँहरूलाई पनि केही म्यासेज दिनुहोस् न तपाईँले।
हजुर। म चाहिँ जति पनि हाम्रो समुदायको साथी मात्रै नभएर महिला पुरुष होइन जति पनि हुनुहुन्छ होइन, हाम्रो समुदायको साथी मात्रै होइन, सबैलाई चाहिँ तपाईँले आफूले आफूलाई विश्वास गर्नुहोस्, अगाडि बढ्नुहोस्, नडराउनुहोस्, नहिचकिचाउनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँले अवश्य तपाईँले आफ्नो लक्ष्यमा पुग्नुहुन्छ भन्न चाहन्छु।
जस्तै अब तपाईँ त फर्स्ट रनर अप पनि हुनु भइसकेको मान्छे होइन, तपाईँको थ्रुबाट होइन जो अलिकति केही गर्न चाहने मान्छे हुनुहुन्छ, तपाईँहरू जस्तै गर्न चाहने मान्छेहरूलाई तपाईँ आगामी दिनमा चाहिँ तपाईँ कसरी सहयोग गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कसरी सहयोग?
हजुर। सहयोग चाहिँ म जहिले पनि मेरो समुदायको साथीहरूलाई गरिरहेको छु। समुदायको साथीलाई मात्रै नभएर म अब बाटोमा हिँड्दा हिँड्दै अब कोही असहाय हुनुहुन्छ होइन, जसले गर्दाखेरि चाहिँ उहाँले काम गर्न सक्नुहुँदैन, मैले सक्ने सहयोग गरी पनि रहेको हुन्छु। यदि मेरो समुदायको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू आउनुहोस्, मसँग पनि के अरे कनेक्ट हुन सक्नुहुन्छ, लाइक सोसियल मिडियाको मार्फतबाट म हजुरलाई त्यही अनुसार चाहिँ मैले जति सक्ने त्यति चाहिँ अनुसार चाहिँ म हेल्प गर्न सक्छु। तर तपाईँ प्लिज नहिचकिचाइकन चाहिँ एकचोटि आरोही पुस्तक ठाउँमा चाहिँ आउनुहोला। कृपया तपाईँको कमी कमजोरी सुनाउनुहोस्, तपाईँलाई गर्न चाहने कुराहरू सुनाउनुहोस्। लाइक जति सक्ने म चाहिँ लाइक अगाडि बढ्छु, सहयोग गर्न रेडी नै छु।
अन्तिममा एउटा क्वेसन गर्न चाहन्छु, जस्तो यति सुन्दरी हुनुहुन्छ होइन, किनभने तपाईँले यो मिस युनिभर्स जस्तो यति राम्रो पेजेन्ट चाहिँ जित्नुभएको छ, यति सुन्दरी हुनुहुन्छ, अब योभन्दा अरू सुन्दरी प्रतियोगिता लड्नुहुन्न? अझ सुन्दरी बन्नुहोस् न।
मेरो होइन होस्, एकदमै राम्रो क्वेसन।
हाम्रो चाहना
म होइन, म इन्टरनेसनल प्लेटफर्ममा जाने नै मेरो विचार छ।
वर्ल्ड मिस युनिभर्समा जानु।
यो एउटा चाहिँ मेरो मिस युनिभर्स नेपाल चाहिँ अब एक वर्ष मलाई ग्याप गर्नुपर्ने हुन्छ होइन, त्यसैले चाहिँ मैले प्रिपेयर गर्नको लागि मलाई टाइम लाग्छ। म मिस इन्टरनेसनल क्विनमा चाहिँ म सहभागी अवश्य हुनेछु, तपाईँले पनि देख्न सक्नुहुनेछ। लाइक टाइम मलाई चाहिएको हो, म टाइमको प्रतीक्षामा छु, हो त्यही भन्न चाहन्छु।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरलाई हामी नेपालमा मात्रै होइन, इन्टरनेसनल रूपमा पनि
देख्न चाहन्छु।
हस्, thank you, thank you.
देख्न चाहन्छौँ र देखौँ।
ल स्योर, ल।
ल हस्, हजुरलाई धेरै।